नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि कंग्रेस सभापति गगन थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका छन्। केन्द्रीय कार्यसमिति बैठकको मिति तय भए लगतै सभापति थापाले उपसभापति विश्वप्रकाश शर्मालाई राजीनामा बुझाएका हुन्। तर उनको राजीनामा पार्टीले सार्वजनिक गरेको छैन। यही चैत्र 6 गते बस्ने गरी बोलाइएको केन्द्रीय कार्यसमिति बैठकमा सभापतिको राजीनामाबारे औपचारिक रूपमा छलफल हुने बताइएको छ। राजीनामा दिने अधिकार र निर्णय सभापतिको भएको, तर स्वीकृत गर्ने वा नगर्ने भन्ने विषय केन्द्रीय कार्यसमिति बैठकको अधिकार रहेको एक पदाधिकारीले जानकारी दिएका छन्। पार्टी र आफैले समेत निर्वाचनमा बेहोरेको क्षतिबाट तनावमा रहेका थापाले केही दिन अघिदेखि नै राजीनामा बुझाउने तयारी गरिरहेका थिए। 27देखि 30 पुससम्म भ्रिकुटी मण्डपमा भएको कंग्रेस विशेष महाधिवेशनले थापाको नेतृत्वमा नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको थियो। विशेष महाधिवेशनले देउवा नेतृत्वको केन्द्रीय कार्यसमिति भङ्ग गर्दै थापा नेतृत्वमा 134 सदस्यीय नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको थियो। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमितिको शुक्रबारको बैठकमा गगन थापाको सभापति पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने भएको छ। सभापति गगन थापाले 21 फागुनको निर्वाचनमा पराजित भएपछि नैतिक जिम्मेवारी लिँदै उपसभापति विश्वप्रकाश शर्मालाई बुधबार राजीनामा पत्र बुझाएका थिए। कंग्रेसको शुक्रबार बस्ने केन्द्रीय कार्यसमितिको बैठकमा थापाले सभापति पदबाट दिएको राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश हुने भएको हो। शुक्रबारको केन्द्रीय कार्यसमितिको बैठकको गगन थापा सहभागी नहुने एक नेताले बताए। त्यसैले बैठकको अध्यक्षता उपसभापति शर्माले गर्नेछन्। सो बैठकमा शर्माले थापाले सभापति पदबाट राजीनामा दिएको औपचारिक जानकारी गराउने र सो राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पनि पेश गर्ने तयारी गरेको स्रोतले बताएको छ। विशेष महाधिवेशनबाट चुनिएका र चुनाव लडेका सबै पदाधिकारी निर्वाचनमा पराजित भएपछि गगन थापामाथि नैतिक प्रश्न उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेको सांगठनिक अपराध मुद्दा फिर्ता सम्बन्धी रिटमा आज पनि सुनवाई हुँदैछ। सर्वोच्च अदालतले रास्वपा सभापति रवि लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण र सांगठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको रिटमा आज पनि सुनवाई गर्न लागेको हो। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा गत आइतबारदेखि निरन्तर भइरहेको सुनवाई मंगलबार हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार काठमाडौँ उपत्यकामा घोडे जात्राको सार्वजनिक बिदा भएकाले बहस हुन सकेन। सम्भवतः बहस सके लगतै आजै फैसला आउन सक्ने बताइएको छ। महान्यायाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध युवराज पौडेल, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। निर्वाचन आयोगले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचन 2082 को निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाउने भएको छ। आयोगले आज बिहान 11:30 बजे समानुपातिकतर्फ निर्वाचित सांसदहरूलाई प्रमाणपत्र दिएपछि दिउँसो राष्ट्रपति समक्ष निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाउने गरी तयारी गरेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका हुन्। समानुपातिक सांसदहरूलाई प्रमाणपत्र दिएर राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएपछि आयोगले साँझ 5:30 बजे केन्द्रीय कार्यालय कान्तिपथस्थित मिडिया सेन्टरको हलमा पत्रकार सम्मेलनको आयोजना समेत गरेको छ। आयोगले निर्वाचन परिणाम सहितको समग्र प्रतिवेदन बुझाएपछि नेपालको संविधानको 2072 को धारा 76(1) अनुसारको सरकार गठनका लागि आह्वान गर्ने बाटो खुल्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नयाँ सरकार गठनका लागि एकल रूपमा स्पष्ट बहुमत प्राप्त गरेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा रास्वपाका कुल 182 सांसद निर्वाचित भएका छन्। आजदेखि चैत्रे दशैंको नवरात्र सुरु भएको छ। चैत्र नवरात्रका अवसरमा आज काठमाडौँको हनुमान ढोका दरबारमा घटस्थापना गरी विधिपूर्वक नवदुर्गा देवीको पूजा आराधना गर्ने चलन छ। चैत्र नवरात्रको घटस्थापनाका लागि आज बिहान 7:51 को साइत उत्तम निर्धारण गरिएको थियो। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले आज उत्तर फर्केर घटस्थापना गर्नुपर्ने साइत दिएको थियो। चैत्र नवरात्रको अवसरमा देशभरका देवी मन्दिर एवं शक्तिपीठमा पनि पूजा आराधना एवं उपासनाका लागि भक्तजनहरूको लाम लाग्ने गर्छ। चैत्र दशैंको मुख्य दिन भने यसपालिको आउँदो 12 गते परेको छ।
शास्त्रीय नियमानुसार वर्षमा चारवटा नवरात्र पर्ने गरेका छन्। असार शुक्ल पक्ष, असोज शुक्ल पक्ष, पुस शुक्ल पक्ष र चैत्र शुक्ल पक्ष गरी वर्षमा चार नवरात्र मनाउने गरिन्छ। नेपाली परम्परा अनुसार असार र पुस शुक्ल पक्षको नवरात्रलाई गुप्त नवरात्र पनि भनिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आजदेखि मौसम फेरि बदली हुने जनाएको छ। महाशाखाले आज बेलुकादेखि पर्सि शनिबारसम्म देशका धेरै ठाउँमा चट्याङ, हावाहुरी र असिनासहित पानी पर्ने सम्भावना रहेको जनाएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कर्णाली र सुदूरपश्चिमका पहाडी र हिमाली भाग, लुम्बिनी र गण्डकीका पहाडी र हिमाली भूभागको केही स्थान तथा बागमती र कोशीका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना छ। यसैगरी आज राति कर्णाली र सुदूरपश्चिमका केही स्थान, लुम्बिनी र गण्डकीका पहाडी र हिमाली भूभागको केही तथा बागमती र कोशीका हिमाली भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। प्री मनसुनको समयमा कुनै बेला मौसम खुल्ने र फेरि प्रणाली विकास भएर बदली हुने क्रम जारी रहने महाशाखाले जनाएको छ। गैरआवासीय नेपाली संघ एनआरएनए को नयाँ कार्यसमितिका पदाधिकारीहरूले कुनै पनि राजनीतिक दल वा भारतीय संगठनमा आबद्ध नहुने प्रतिबद्धता जनाएका छन्। 12औं महाधिवेशनबाट गठित कार्यसमितिको बैठकमा संघका सम्पूर्ण पदाधिकारीले कुनै पनि राजनैतिक दल तथा भारतीय संगठनहरूमा आबद्ध नहुने प्रतिबद्धता जनाएको संघका अध्यक्ष डाक्टर हेमराज शर्माले जानकारी दिएका हुन्। अध्यक्ष शर्माका अनुसार पदाधिकारीहरूले सामाजिक सञ्जाल मार्फत राजनैतिक टिप्पणी, गाली गलौज वा व्यक्तिगत चरित्र हत्या नगर्ने प्रतिबद्धता पत्रमा हस्ताक्षर समेत गरिएको छ। उनले युद्ध प्रभावित मध्य पूर्व क्षेत्रमा रहेका नेपाली नागरिकलाई सहयोग पुर्याउने उद्देश्यले तत्काल 1 करोड रुपैयाँको राहत कोष स्थापना गर्ने र सो रकम तुरुन्तै रिलिज गर्ने निर्णय गरेको पनि जानकारी दिए। बैठकले सचिवालय व्यवस्थापन लगायतका निर्णय पनि गरेको छ। मेची भन्सार कार्यालयले चालु आर्थिक वर्षको 8 महिनामा 11 अर्ब 58 करोड 6 लाख 30 हजार राजस्व सङ्कलन गरेको छ। मेची भन्सार कार्यालयले 8 महिनाको अवधिका लागि निर्धारण गरिएको लक्ष्यको 96.06% हो। कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईका अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 12 अर्ब 5 करोड 58 लाख 69 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य राखिएको थियो। उनका अनुसार फागुन महिनामा मात्र 1 अर्ब 65 करोड 80 लाख 4 हजार राजस्व सङ्कलन भएको छ। यो उक्त महिनाका लागि निर्धारण गरिएको लक्ष्यको 110.26% हो। चालु आर्थिक वर्षको 8 महिनामा भन्सार महसुल शीर्षकमा 4 अर्ब 89 करोड 33 लाख र भन्सार महसुल निर्यात शीर्षकमा 22 करोड 17 लाख राजस्व सङ्कलन भएको छ। अर्थतन्त्रले सामान्य गति लिएसँगै वित्तीय क्षेत्रको कर्जा भुक्तानीको समस्यामा पनि सुधार देखिएको छ। चालु आर्थिक वर्षको माघसम्म बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा सुधार देखिएको हो। नोक्सानी व्यवस्था गर्नुपर्ने रकम खटेको छ। विगतमा गरिएका कर्जा नोक्सानी व्यवस्थाबाट फिर्ता हुने रकम समेत बढेको छ। कर्जा नोक्सानी व्यवस्थाका लागि 64 अर्ब 35 करोड रुपैयाँ छुट्याइएको छ। माघसम्म बैंक तथा वित्तीय संस्थाले कर्जा नोक्सानीबाट 32 अर्ब 61 करोड रुपैयाँ फिर्ता पाएका छन्। कर्जा अपलेखन 1 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। शीर्षकगत रूपमा कर्जाको अवस्था अनुसार नोक्सानी हेर्दा विशेष कर्जा नोक्सानी व्यवस्थाको रकम बढेको भए पनि सामान्य र वाच लिस्टका कर्जाहरूको जोखिम व्यवस्था क्रमशः 0.7 तथा 1.97 प्रतिशतले घटेको केन्द्रीय बैंकले जनाएको छ। चालु आर्थिक वर्षको माघसम्ममा कर्जा नोक्सानीबाट फिर्ता भएको रकम 3 प्रतिशतले बढेको छ। अमेरिका, इजरायल र इरानबीचको युद्धका कारण मध्यपूर्वको तनावले भयानक रूप लिन थालेको छ। इजरायलले इरानको सबैभन्दा ठूलो र रणनीतिक महत्त्वको साउथ पार्स ग्यास भण्डारमा शक्तिशाली आक्रमण गरेपछि मध्यपूर्वमा ऊर्जा युद्ध सुरु भएको हो। विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास भण्डारण मानिने यस क्षेत्रको इरानी भागमा भएको आक्रमणबाट ग्यास ट्याङ्की र प्रशोधन उपकरणहरूमा ठूलो क्षति पुगेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। यो विशाल ग्यास क्षेत्र इरान र कतारको साझा क्षेत्र हो। ग्यास भण्डारणमा भएको क्षतिले विश्वकै ऊर्जा आपूर्ति प्रणालीमा गम्भीर धक्का पुर्याएको छ। इजरायलका रक्षा मन्त्री इसराइल कात्जले इजरायलमाथिको सैन्य कारवाही र शीर्ष अधिकारीहरूलाई क्षति गर्ने अभियान जारी रहने स्पष्ट पारेका छन्। यस कदमलाई इरानले खतरनाक र गैरजिम्मेवार भन्दै कडा निन्दा गरेको छ। कतारको रास लफन पेट्रोलियम प्लान्टमा इरानले जवाफी मिसाइल प्रहार गरेपछि ऊर्जामा ठूलो क्षति भएको छ।
इरानले स्ट्रेट अफ हर्मुज जलमार्गबाट थप जहाजहरूलाई अनुमति दिएको छ। इरानले हर्मुज जलमार्गबाट व्यावसायिक जहाजहरूलाई पार गर्न अनुमति दिइरहेको जहाज ट्र्याकिङ तथ्याङ्कलाई उद्धत गर्दै समाचार संस्था अल जजिराले जनाएको छ। पछिल्ला दिनहरूमा हर्मुज जलमार्गबाट आवतजावत गर्ने जहाजहरूको संख्या झण्डै दोबर भएको एक समुद्री गुप्तचर कम्पनीले जनाएको छ। समुद्री गुप्तचर कम्पनी विडवर्डका अनुसार जहाजहरूको सुचालित पहिचान प्रणाली मार्फत हर्मुज जलमार्गमा इरानका बाहेक 8वटा जहाज पत्ता लगाएको थियो। इरानले मित्र देशहरूलाई अनुमतिमा आधारित ट्रान्जिट अनुमति दिएको बताइएको छ। हर्मुजले विश्वव्यापी समुद्री तेल व्यापारको झण्डै 20% हिस्सा ओगटेको छ। तर अमेरिका, इजरायल र इरानबीचको युद्ध सुरु भएदेखि यहाँबाट हुने आपूर्तिमा 95% भन्दा धेरैले गिरावट आएको छ। यससँगै विश्वकै महँगो तथा ठूलो युद्धपोत जेराल्ड आर फोर्डमा आग लागेपछि रेड सीबाट ग्रिसको टापु क्रेटेटमा रहेको सोडा बन्दरगाहमा फर्कने भएको छ। अमेरिकी गुप्तचर निकायले इरानले आणविक क्षमतामा पुनर्निर्माण नगरेको खुलासा गरेको छ। अमेरिकी राष्ट्रिय गुप्तचर निर्देशनालयकी निर्देशक तुलसी गबार्डले इरानले आफ्नो आणविक सम्वर्धन क्षमता पुनर्निर्माण नगरेको खुलासा गरेकी हुन्। अमेरिकी सिनेटको गुप्तचर समितिलाई बुझाइएको लिखित प्रतिवेदनमा गाबर्टले गत वर्ष अमेरिका र इजरायलले गरेको आक्रमणपछि इरानको आणविक कार्यक्रम पूर्ण रूपमा ध्वस्त भएको र त्यसलाई बिउत्याउने कुनै प्रयास नभएको उल्लेख गरेकी छिन्। गुप्तचरको खुलासाले राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्ध युद्ध छेड्नका लागि अघि सारेको प्रमुख तर्कलाई नै कमजोर बनाइदिएको छ। राष्ट्रपति ट्रम्प र उनका उच्च अधिकारीहरूले इरानको आणविक महत्वाकांक्षालाई विश्वका लागि ठूलो खतरा भन्दै कूटनीतिक वार्ता भङ्ग गरेर सैन्य कारवाहीको बाटो रोजेको थियो। गाबर्टको लिखित बयान अनुसार उक्त सैन्य अपरेसनले इरानको आणविक प्रवर्धन कार्यक्रमलाई जरादेखि नै उखालेको थियो। गुप्तचर प्रमुखकै यो पछिल्लो प्रतिवेदनले ट्रम्प प्रशासनको युद्ध नीतिमा प्रश्न खडा गरिदिएको छ। जय ट्रफी क्रिकेटको फाइनल खेल अन्तर्गत दोस्रो दिनको समाप्तिमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लब विरुद्ध 178 रनको अग्रता बनाएको छ। आर्मीको पहिलो इनिङ स्कोर पन्छ्याउने क्रममा पुलिसले पनि सम्मान 221 रन बनाएर अल आउट भएपछि दोस्रो इनिङ थालेको आर्मीले दिनको समाप्तिमा 52 ओभर खेलेर 178 रन बनाएको हो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 36 रन बनाए। पुलिसका लागि करण केसी, ललित राजवंशी र सागर ढकालले सम्मान 3-3 विकेट लिए। त्यसअघि नेपाल पुलिस क्लबले पनि पहिलो इनिङमा 61.4 ओभर खेलेर 221 रन बनाउँदै अल आउट भएको थियो। आर्मीले पनि पहिलो इनिङमा 221 रन बनाएकाले पुलिसलाई कुनै अग्रता हुन सकेन। पुलिसका लागि करण केसीले सर्वाधिक 72 रन बनाएर not out रहे। युरोपको प्रतिष्ठित फुटबल लिग युएफए च्याम्पियन लिगको क्वार्टर फाइनल समीकरण पूरा भएको छ। च्याम्पियन लिग अन्तर्गत गैराती बाँकी रहेका दोस्रो लेगका खेलहरू सम्पन्न भएसँगै अन्तिम आठमा पुग्ने टोली सबैको टुङ्गो लागेको हो। गैराती भएको खेलमा इङ्ग्लिस क्लब लिभरपुलले टर्किस क्लब गालाटासारेलाई 4-0ले हराउँदै समग्रमा 4-1 को नतिजासहित क्वार्टर फाइनलमा पुगेको हो। अर्को खेलमा स्पेनिस क्लब बार्सिलोनाले इङ्ल्यान्डको न्युक्यासललाई 7-2 को फराकिलो गोल अन्तरले हराउँदै समग्रमा 8-3 को नतिजासहित क्वार्टर फाइनलमा प्रवेश गर्यो। यस्तै जर्मनको बायर्नले इटालियन क्लब एटलान्टालाई 4-1ले हराउँदै समग्रमा 10-2 को भारी गोल अन्तरले क्वार्टर फाइनलमा स्थान बनाएको छ। गैराती नै भएको अर्को खेलमा इङ्ग्लिस क्लब टोटेनह्यामले स्पेनिस क्लब एथलेटिको मड्रिडलाई 3-2ले हराएर पनि समग्रमा 5-7ले पछि पर्यो। एथलेटिको क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भयो। हस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।